तपाईहरूले दिने लाइसेन्सहरू त्यसको हिसाब किताब अब म खोज्नेवाला छु। कुन व्यक्तिलाई दिनुभएको छ, लगानी गर्न सक्नेलाई दिनुभएको छ कि बिक्री गर्नलाई दिनुभएको छ भनेर हिसाब किताब गर्नुपर्ने छ। यहाँ मन्त्रीज्यू फोन राख्नुहोस्, मेरो कुरा सुन्नुहोस्।
12-12 वर्षसम्म यो मन्त्रालय चलाउँदा के गर्नुभयो भनेर मैले सोधेँ भने के भन्नुहुन्छ?
डेभलपरहरूले योजना पाइरहेको छैन, आज खोलाभरि सबै दर्ता भइसकेका छन्। किन दर्ता भए? उसले लगानी गरिरहेको छै छैन, उसको लगानी गर्ने क्षमता छ कि छैन भनेर हेर्नुपर्ने छ। अब यो कुरा खोला बेच्ने कुरा मान्य हुँदैन। मैले त्यति बेला उर्जा मन्त्री खोला बेच्ने कुराको अन्त्य गर्ने भनेर घोषणा पनि गरेको, त्यति बेला मैले रोकेको पनि थिएँ, कतिपय फिर्ता ल्याएको पनि हो। आज दर्जनौँ परियोजनाहरू कुनै एउटा विशेष कम्पनीका नाममा, व्यक्तिका नाममा छन् र आज उत्पादन गर्छौँ भन्नेहरूले योजना पाइरहेको छैन। यो अवस्थाको अन्त गरियोस्।
अहिले भर्खर एक वर्ष भयो मैले यो मन्त्रालय सम्हाल्दै गरेको।
हाम्रो आर्थिक क्षेत्रलाई सुधार गर्ने, माथि उठाउने कुनै क्षेत्र छ, महत्त्वपूर्ण क्षेत्र, सबभन्दा बढी लगानी भएको क्षेत्र, खरबौँ लगानी भएको क्षेत्र छ भने यही ऊर्जा क्षेत्र हो।
हाम्रो आन्तरिक खपतहरूलाई व्यवस्थित गरेर हामीसँग उब्रिएको ऊर्जा बिक्री गरेर समृद्ध देखेका हौँ हामीहरूले। कुर्सीमा बस्दा एउटा कुरा, बाहिर जाँदा अर्को कुरा भन्ने हुँदैन। मुलुकको हित केमा छ भन्ने कुरा हेर्नुपर्ने सक्छ। हामीले आफ्नो आवश्यकता पनि परिपूर्ति गर्ने हो र बिक्री पनि गर्ने हो। बिक्री गर्न थालेका पनि छौँ।
डेभलपरहरूले तोकेको समयमा नगर्ने 20औं वर्ष लगाउने कुरा पनि दण्डित गर्नुपर्छ। अब त्यो पनि हुँदैन। 20औं वर्षमा किन तयार नगर्ने, त्यसलाई महँगो किन बनाउने? यो विद्युत एउटा कच्चा पदार्थ हो। हामीले यहीँ यसलाई खपत गर्ने योजना हुनु पर्यो, बढीभन्दा बढी नेपालमा खपत गर्ने। ठिक छ, अन्तर्राष्ट्रिय बजारमा प्रतिस्पर्धामा केही कुराहरू जाला, तर हाम्रो उद्देश्य नै बेच्ने बनाएर हामी यति हजार बेच्ने हामीले सम्झौता गऱ्यौँ, बडो गर्व। यो गर्वको कुरा होइन, यो देश विकास हुने कुरा होइन। हामी यति हजार मेगावाट खपत गर्ने भन्ने पो प्लान बनाउनुपर्छ त। मैले 5 वर्ष 9 महिना के 5 वर्ष भएको भए सायद तिनी योजना आजसम्म बनिसक्थे र आजको यो लोड सेडिङको अवस्था अन्त्य भइसक्ने थियो। जलाशयका आयोजना, पिआरआर योजना राज्यले आफ्नो लोन लिएर पनि बनाउनुपर्छ। सर्वप्रथम त म यस साधारण सभाको पूर्ण सफलताको हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु र मलाई बोलाउनु भएकोमा धन्यवाद पनि दिन चाहन्छु। चन्द्र शमशेरले सुरु गर्नुभएको विद्युत उत्पादनको प्रारम्भको इतिहास हेर्दाखेरि विषम 1968मा प्रारम्भ भएको फर्पिङ आयोजनाको एउटा युग बितिसकेको सन्दर्भमा आज हामी एउटा 3400 मेगावाटको वरिपरि पुगेका छौँ। यसको हामी दक्षिण एसियाकै पहिलो थियौँ र अहिले सबैभन्दा पछिल्लो छौँ। हाम्रो विकासको गति, हाम्रा काम गर्ने तरिकाले नै हामीलाई स्पष्ट गर्दछ हामी कसरी पहिलो उत्पादक आज सबभन्दा पछिल्लो उत्पादकमा छौँ भन्ने कुरा यसले देखाइरहेको छ। विद्युतको कुरा गर्छौँ हामी, क्षमताको कुरा गर्छौँ, यति लाख उति लाखको कुरा हामी गर्छौँ, हामीसित यति क्षमता छ भन्छौँ। मलाई के लाग्छ भने अब हाम्रो यो क्षमता, हाम्रो यो जो ऊर्जा उत्पादनको क्षमता छ त्यो त्यति धेरै धेरै वर्षसम्म हामीले भन्न सक्ने अवस्थामा रहने छैनौँ, किनकि विश्वमा नयाँ टेक्नोलोजीहरू विकास भइसक्यो। आज सौर्य पावर अत्यन्त सस्तो रूपमा अगाडि आइसक्यो। अब त्यसलाई पनि कसरी रिजर्भायरको रूपमा लैजाने भन्ने टेक्नोलोजी पनि आइसक्यो। र त्योभन्दा अगाडि बढेर अब चन्द्रमामा भएको हिलियम ल्याएर अब त्यसबाट विद्युत आपूर्ति गर्ने प्रयास भइराखेको छ। चाइनाले त्यो कुरा अगाडि बढाइराखेको छ, अरू देशहरू त्यसको प्रतिस्पर्धामा छन्। त्यसकारण हाम्रो पानीको यो हाइड्रो पावरको क्षमताको मात्रै कुरा हामीले कति गर्ने, त्यसको उपयोग गर्न सक्ने हाम्रा क्षमताहरू सायद यो एक शताब्दीमा हामीले उत्पादन व्यापक रूपमा गर्न सकेको भए आज हाम्रो देशको अवस्था कहाँ हुन्थ्यो होला हामीले परिकल्पना गर्न सक्छौँ। खैर, यी हाम्रा आफ्नै समस्याहरू, आफ्नै विशेषताहरूका कारणले यसो भएको भन्ने मलाई लाग्दछ। ऊर्जा क्षेत्रको विकासको सन्दर्भमा मैले पनि बिचमा सानो अवधि 9 महिना काम गर्ने अवसर पाएँ।
र 38 बुँदे एउटा योजना र त्यसको पहिलो बुँदामा लोड सेडिङका मारमा परेका जनतालाई त्यसबाट मुक्त गराउने भन्ने एउटा अठोटका साथ मैले 9 महिना काम गरेको थिएँ। केही नीतिगत सुधारहरू, केही पूर्वाधार संरचनागत कुराहरू गर्ने अवसर मैले पाएको थिएँ। त्यति बेला लोड सेडिङको ठुलो मार थियो। त्यो लोड सेडिङ अन्त गर्नुपर्छ भन्ने र सकिँदैन भन्नेहरूको दोरी चलिरहेको थियो। त्यो कुरालाई अगाडि बढाउनमा मलाई पूर्व प्रधानमन्त्री शेरबहादुर देउपाजीले धेरै ठुलो मद्दत गर्नुभएको थियो कि त्यहाँको संरचनामा फेरबदल गर्ने एउटा अनुमति उहाँले दिनुभएको थियो र मैले गरेको थिएँ। लोड सेडिङ अन्त गर्नुपर्छ भन्दा त्यहाँको एमडी लगायतकाहरूको के जवाब थियो, सायद यहाँ प्रबलजी हुनुहुन्छ, उहाँलाई थाहा छ, त्यो कहीँ रेकर्ड पनि होला। यो सम्भव छैन भन्ने कुरा थियो, तर यो सम्भव छ भनेर त्यति बेला एउटा प्रयासहरू गरियो। हाम्रो ढल्केबरको टास्क मिसनको त्यो प्रशासन लाइन थियो, त्यो प्रशासन लाइन 3 सिफ्ट काम गराएर त्यसलाई पुरा गरिएको र अरू उत्पादन क्षेत्रमा 38 बुँदे मार्फत एउटा नीतिगत संरचनागत सुधारहरू पनि गरिएको कुरा म यहाँ स्मरण मात्रै गर्न चाहन्छु। त्यति बेलाको मेरो टिम जसले यो कुरामा विद्युत प्राधिकरण, सचिव मन्त्रालय सबैले महत्त्वपूर्ण भूमिका खेलेका थिए र म त्यो स्मरण गर्न चाहन्छु। अब आज ऊर्जा क्षेत्रको कुरा मैले समस्याको कुरा भनौँ, अरू त यहाँ अध्यक्षजीले पर्याप्त मात्रामा भनिसक्नुभयो, हामीसँग कति क्षमता छ, कति लगानी छ, हामीले कसरी गरिराखेका छौँ, के छ भनिसक्नुभयो। म समस्याको बारेमा थोरै कुरा भन्न चाहन्छु। मन्त्रीजी पनि यहाँ हुनुहुन्छ, त्यस कारणले यो भन्न उपयुक्त फर्म हो नै जस्तो लाग्छ। अन्त अस्ति बजेट निर्माणको क्रममा अन्जान भनौँ भने सरकारले अन्जानमा गर्दैन, जानाजान भनौँ भने पछि सच्याउन पनि सच्याएको पनि छ। टेक एन्ड पे लगायतका विषयहरूमा जुन विषय 27 नम्बर बुँदामा लेखियो त्यो वास्तवमा ऊर्जा क्षेत्रको विकासको लागि गम्भीर नभएको, सरकार गम्भीर नभएको र हेलचक्राइपूर्वक अथवा व्यवस्था गरिएको भन्ने एउटा प्रमाण हो त्यो। यद्यपि त्यो सच्याउनुपर्छ भन्नेमा सभापति नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउपाले पहल लिनुभएको भन्ने पनि मैले सुनेको थिएँ, सचिएको पनि छ। मलाई के लाग्छ भने आज ऊर्जा उत्पादन क्षेत्रमा निजी क्षेत्रले जे काम गरिरहेको छ, निजी क्षेत्रले एउटा ठुलो लगानी गरिरहेछ, ठुलो रिस्क मोलिराखेको छ र आज जुन 3600 मेगावाटको हामीले कुरा गर्दैछौँ, अरू फेरि हजारौँ मेगावाट उत्पादन गर्ने गरी जो निर्माणाधीन छ, 4000भन्दा बढी, 4000 अर्को 4000भन्दा बढीको जो तयारी भइरहेको छ, 8-10 हजारको जो तयारी भइराखेको छ, यसमा धेरै ठुलो लगानी भइसकेको छ। यो भइसकेको लगानीलाई कसरी सहजीकरण गर्ने, कसरी उहाँहरूलाई प्रेरित गर्ने भन्ने दिशातिर भन्दा पनि सरकार र अदालतले ऊर्जा क्षेत्रलाई उत्पादकहरूको घाँटी अचेपेको छ भन्छु मैले, घाँटी अचेपेको छ है। एकातिरबाट सरकार, एकातिरबाट अदालतले यो देशको साधन स्रोतको प्रयोग कसरी गर्ने भन्ने त सरकारले गर्ने नीति हो नि, सरकारले निर्णय गर्ने कुरा हो नि। त्यसमा अदालत प्रवेश किन गर्ने? सरकारले स्वीकृति दिइसकेपछि अदालत प्रवेश किन गर्ने? यो नमिल्ने कुरा हो। जसले आज थुप्रै हजार, कति हजार, 11-19 हजार कति मेगावाटको एउटा लगानी भइरहेको लगानी के गर्ने भन्ने ठुलो एउटा अन्यलतामा छ। म सरकारलाई अनुरोध गर्न चाहन्छु, यो तत्काल नयाँ कानुन बनाएर यो निर्माणाधीन भएका परियोजनाहरूलाई अगाडि बढाउने कुरा गर्नुपर्छ। हाइड्रो पावरले कहाँनिर आएर वातावरणीय प्रभावमा समस्या पार्छ, त्यसले मद्दतै गर्छ। हामीले त्यसको लागि कसरी निर्माण गर्ने भन्ने हाम्रा नीतिविधिहरू छन्, त्यो भित्र रहेर गर्ने कुरा हो। हाम्रो स्रोतहरूको उपयोग गर्ने कुरामा रोकेर हाम्रो देशलाई अगाडि बढ्न नदिने यस्ता कदमहरू किमार्फती मान्य हुँदैनन्। यसको सरकारले पहल ल्याओस् भनेर म भन्न चाहन्छु। सरकारले, मैले सुनिरहेको छु, उत्पादकहरूले आरसिओडीका कुराहरू उठाउनु भएको छ, कतिपय योजनाहरू अलपत्र परेका छन्। ती योजनालाई विभिन्न समस्याहरू, कोभिड लगायतका तमाम समस्याहरू हामीले बेहोरेकै छ अरू क्षेत्रमा छ त ऊर्जा क्षेत्रले किन पाउँदैन, किन म्याद थपिँदैन ऊर्जा मन्त्रीज्यू? तपाईँलाई किन छेकेको छ त्यो म्याद थप्नमा? के त्यहाँको लगानी अब त्यसको त्यो सरकारले क्षतिपूर्ति दिन सक्छ त?
तपाईलाई केले रोकेको छ? समयमा पिपिए गर्नका लागि किन यसलाई थाती राखेर गइन्छ? यी कुराहरू सरकारले जुन खालको कुरा गरिरहेको छ यो ठिक छैन। यसलाई तत्काल सच्याइयोस्। सबै ऊर्जा क्षेत्रका लगानीकर्ताको माग पनि यही हो। यो देशको आवश्यकता हो। हाम्रो आर्थिक क्षेत्रलाई सुधार गर्ने, माथि उठाउने कुनै क्षेत्र छ, महत्त्वपूर्ण क्षेत्र, सबभन्दा बढी लगानी भएको क्षेत्र, खरबौँ लगानी भएको क्षेत्र छ भने यही ऊर्जा क्षेत्र हो। अन्यत्रभन्दा अलि ढुक्कसँग लगानीकर्ताहरूले लगानी गरिरहेको पनि छन्। बैङ्कहरूको लगानी, सबै जनताको लगानी पनि यसमा छ। तर किन छेकिन्छ? आइपिओ निकाल्न किन छेकिन्छ? वनमन्त्रीज्यू यहाँ हुनुहुन्छ, यो वन काट्ने समयमा स्वीकृति किन दिइँदैन? मैले अर्थमन्त्री हुँदा एउटा योजना ल्याएको थिएँ। सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउपा नै हुनुहुन्थ्यो, उहाँसहितको परामर्शमा मैले एउटा नीति ल्याएको थिएँ कि पहिला त्यस क्षेत्रमा आवश्यक पर्ने रुखहरू काट्नु पर्यो अथवा कुनै पनि कुराहरू गर्नु पर्यो भने डेभलपरले गर्न पाउने, ठिक र बेठिक के भयो? 100 रुख काट्नेमा 200 काट्यो भने त्यसलाई जरिवाना गरेर कडा कारवाही गर्ने अनुगमन मन्त्रालयले गर्ने, त्यसको त्यो काटे बापतको अर्को ठाउँ रोप्नुपर्ने, क्षतिपूर्ति दिनुपर्ने कुरा उसले तोक्ने। किन स्वीकृति चाहिन्छ? पहिला जिम्मेवार बनाउनु पर्यो हर ठाउँमा। हाम्रा कानुनहरू, हामीले ऐनहरू एउटा स्पिडमा बनाइन्छ अनि बिचमा गएर फेरि थपिन्छ, कुलिङ पिरियड थपे जस्तै कहाँ थपिन्छ। यहाँ समस्याहरू यसैले गर्दाखेरि आज यो वन क्षेत्र पनि अस्तव्यस्त छ। समयमा 2 वर्ष 3 वर्ष लाग्छ वनमा फाइल निकाल्नु, कति बेला डेभलप गर्ने हो? यी कुराहरू पनि छन्। त्यसो भएर ऊर्जा मन्त्रालयले, नेपाल सरकारले, सल्लाहकार कमिटी पनि यहाँ हुनुहुन्छ, ध्यान दियोस्। यो क्षेत्रलाई प्रमोट गर्ने होइन भने जनताको लगानी डुब्ने मात्रै होइन, हाम्रो देशको आर्थिक विकास, हाम्रो सपना पुरा हुँदैन। हामी धेरै पछि परिसकेका छौँ, त्यतातिर म ध्यान आकर्षण गराउन चाहन्छु। र यति भनिसकेपछि म के कुरा पनि राख्न चाहन्छु भने डेभलपरका पनि कमीहरू म राख्न चाहन्छु। एउटा कुरा त यहाँ ऊर्जा मन्त्रालयलाई, अर्को कुरा र डिजी पनि यहीँ मैले देखिरहेको छु, उहाँहरूलाई पनि एउटा सुझाव दिन चाहन्छु। तपाईँहरूले दिने लाइसेन्सहरू, त्यसको हिसाब किताब अब म खोज्नेवाला छु। कुन व्यक्तिलाई दिनुभएको छ, लगानी गर्न सक्नेलाई दिनुभएको छ कि बिक्री गर्नलाई दिनुभएको छ भनेर हिसाब किताब गर्नुपर्ने छ। यहाँ डेभलपरहरूले योजना पाइरहेको छैन। आज खोलाभरि सबै दर्ता भइसकेका छन्। किन दर्ता भए? उसले लगानी गरिरहेको छै छैन, उसको लगानी गर्ने क्षमता छ कि छैन भनेर हेर्नुपर्ने छ। अब यो कुरा खोला बेच्ने कुरा मान्य हुँदैन। मैले त्यति बेला ऊर्जा मन्त्रालय खोला बेच्ने कुराको अन्त्य गर्ने भनेर घोषणा पनि गरेको, त्यति बेला मैले रोकेको पनि थिएँ, कतिपय फिर्ता ल्याएको पनि हो। आज दर्जनौँ परियोजनाहरू कुनै एउटा विशेष कम्पनीका नाममा, व्यक्तिका नाममा छन् र आज उत्पादन गर्छौँ भन्नेहरूले योजना पाइरहेको छैन। यो अवस्थाको अन्त गरियोस्। मन्त्रीज्यू फोन राख्नुहोस्, मेरो कुरा सुन्नुहोस्, मेरो कुरा सुन्नुहोस्। यो लाइसेन्स खोला झोलामा हाल्ने तरिका एउटा कम्पनीलाई एउटा डेभलप गरिरहेको छ, दुईटा, त्योभन्दा बढी दिनु हुँदैन, त्यो खारिज गर्नुहोस्, यो नीति ल्याउनुहोस्, ऊर्जा क्षेत्रको विकास हुन्छ। आज कब्जा गरेर राखेका छन्, त्यसो गर्न पाइँदैन। एउटा अर्को कुरा के छ भन्दाखेरि अब डेभलपरहरूले तोकेको समयमा नगर्ने 20औं वर्ष लगाउने कुरा पनि दण्डित गर्नुपर्छ। अब त्यो पनि हुँदैन। 20औं वर्षमा किन तयार नगर्ने, त्यसलाई महँगो किन बनाउने, त्यसको भाउ बढाएर बैङ्कको बढी ऋण लिने गरी तपाईँहरूले किन तयारी गर्ने? सबैले त भन्दैन, आधा आधीले यसो गरेको छ। यो मेरो तपाईँहरूलाई आरोपै हो। किन गर्ने, किन सस्तोमा उत्पादन नगर्ने? बरु त्यसको समस्या छ, आइआरआर के के भन्छ यहाँ, त्यो के अरे यतिभन्दा लिनु बढी आउँछ भने लिन नपाउने किन? 20% नाफा आयो भने लिन नपाउने, यो सच्याउनु पर्छ। यसले पनि यहाँ बिग्रिरहेको छ। यी कुराहरू हामीले सच्याइयो भने ऊर्जा क्षेत्रलाई सरकारका तर्फका, डेभलपरतर्फका यी समस्याहरूलाई समाधान गरेर जाँदाखेरि यसमा हामीले अब अर्को कुरा छ ऊर्जा बेच।
हाम्रो कुरै छ बेच्ने, के बेच्ने? बेच्ने कुरा होइन, कच्चा पदार्थ त त्यसलाई त वस्तुमा रूपान्तरण गर्ने हो। यो विद्युत एउटा कच्चा पदार्थ हो। हामीले यहीँ यसलाई खपत गर्ने योजना हुनु पर्यो, बढीभन्दा बढी नेपालमा खपत गर्ने। ठिक छ, अन्तर्राष्ट्रिय बजारमा प्रतिस्पर्धामा केही कुराहरू जाला, तर हाम्रो उद्देश्य नै बेच्ने बनाएर हामी यति हजार बेच्ने हामीले सम्झौता गऱ्यौँ, बडो गर्व, यो गर्वको कुरा होइन, यो देश विकास हुने कुरा होइन। हामी यति हजार मेगावाट खपत गर्ने भन्ने पो प्लान बनाउनुपर्छ त। ऊर्जा बेचेर देश धनी हुने होइन, ऊर्जा खपत गरेर देश धनी हुने हो। खपत गर्ने योजनामा प्राथमिकता दिने, जोड दिने, फेरि सहायक रूपमा लिने दिने पनि गर्नुपर्छ। तर हाम्रो एकहोरो हटान्छ हामी बेच्छौँ, त्यस्तो होइन। र यी तमाम कुराहरूलाई सच्याएर जानुपर्छ र लगानी भित्र्याउनका लागि हाम्रो पुँजीले मात्रै हुँदैन, लगानी भित्र्याउनलाई सहजीकरण छैन, त्यो सहजीकरण गर्नुपर्छ। बाहिरबाट ल्याउने ऋणहरूको पनि सहजीकरण गरिदिनुपर्छ, त्यतातिर भइरहेको छैन। पश्चिम नेपालमा ऊर्जाको विकास भइरहेको छैन। सेती मैले त्यति बेला 38 बुँदे प्लान बनाएको थिएँ र यो विद्युत उत्पादन कम्पनी बनाएर धेरै परियोजना जलाशययुक्त र पिआरआर त्यसले बनाउने भनेर योजना गरे। आज त्यसले त बेच्नेतिर पो लागिरहेको छ, परियोजना बेच्ने। त्यति बेला राम्रा राम्रा योजना मैले त्यसमा राखिदिएको थिएँ, आज बेच्नतिर तम्सिरहेको मैले देख्छु। खबरदार, बिक्री गर्न पाइन्न। मैले 5 वर्ष 9 महिना के 5 वर्ष भएको भए सायद तिनी योजना आजसम्म बनिसक्थे र आजको यो लोड सेडिङको अवस्था अन्त्य भइसक्ने थियो। जलाशययुक्त आयोजना पिआरआर योजना राज्यले आफ्नो लोन लिएर पनि बनाउनु पर्छ। त्यो के अरे जगदुल्लादेखि नलसिंगार हुँदै बुढीगण्डकी हुँदै पर अरुणसम्मका योजनाहरू छन्, ती योजनाहरू किमाथाङ्गासम्मका योजनालाई बनिसक्नु पर्थ्यो, अहिलेसम्म बनाइएको छैन, बरु ग्राहक खोज्दै हिँडेको मैले देखेको छु। मुगु कर्णाली र किमाथाङ्का जगदुल्ला लगानीकर्ता रेमिटेन्स हो। रेमिटेन्सको कति खर्ब आयो भनेर सरकारले बोलेको बोली छ त, त्यो त्यति खर्ब त्यहाँ लगानी गर्दा पर्याप्तै छ। त्यो रेमिटेन्सबाट बनाऊ, त्यो योजना तिनलाई दिउँ। विदेशमा रहेका श्रमिकहरूले लगानी गरेर उनलाई एउटा नाफाको सुनिश्चितता गरेर गर्यो भने लगानी त्यही छ नि। सरकारले यो सहकार्य गर्न सक्दैन, यो गरिनुपर्छ। चिसापानी कर्णालीको हामीले धेरै चर्चा गऱ्यौँ। हिजोको चिसापानी कर्णालीलाई आजको त्यहाँको बस्ती विकास, त्यहाँको सहरी विकास, त्यहाँका अरू कुराहरू पूर्वाधार हेऱ्यो भने त्यही रूपमा हुनेवाला छैन। त्यसको रिडिजाइनिङ आवश्यक छ। आज हामीले भन्दा 10,000 मेगावाट 7,000 मेगावाट भनिरहेका छौँ, तर वास्तविकतामा हामी अध्ययन गर्नतिर लागिरहेका छैनौँ। त्यतातिर पनि हामीले ध्यान दिनुपर्नेछ। र हाम्रो आफ्नो कति हो क्षमता र कुन योजनालाई प्राथमिकता दिने हो भन्ने कुरामा हामी ध्यान दिनुपर्छ। जलाशययुक्त आयोजनाहरू सरकारले नेतृत्व गरेर बनाउनुपर्छ। आज सरकारको हातमा आएका जलाशय योजनाहरू आज अरूलाई दिने जो तयारी गरिँदैछ त्यो कुरा लगानी ल्याउनु पर्ला, त्यो सही छ, लोन लिनु पर्ला, त्यो लिनुपर्छ, तर डेभलप गर्न दिनु पर्ला, तर सरकारको स्वामित्वमा गर्दाखेरि नै त्यसलाई हामीले सही ढङ्गले प्रयोग गर्न सक्छौँ भन्ने मलाई लाग्छ। त्यसरी गरियो भने हामीले यसको उपयोग गर्न सकौँला। धेरै ढिला भयो भने अब हिलियमतिर विश्व लागिहाल्यो, सोलरतिर लागेकै छ, हिलियमतिर लाग्छ र हाम्रा यी पानीको कथा मात्रै हुनेछ। यो भोलि प्रयोग गर्न सक्ने अवस्था हुँदैन। हामी धेरै ढिला भइसकेका छौँ। छिटोभन्दा छिटो हामीले यी कुराहरूलाई उपयोग गर्ने, छिटो छिटो निर्माण गर्ने कुरामा हामीले ध्यान दिउँ, छिटो प्रयोग गर्ने, नत्र भने समय बितिसकेपछिको निर्माणको अर्थ छैन। म यही कुरा यहाँहरू समक्ष राख्दै ऊर्जा क्षेत्रको विकासका लागि इपानले खेलेको भूमिका, यसले आफ्नो छोटो समयमा खेलेको भूमिका अत्यन्त सराहनीय छ। र अझै यो संस्था अथवा संस्थामा सम्बद्ध सबै लगानीकर्ताहरू जो हुनुहुन्छ उहाँहरूलाई सरकारको तर्फबाट प्रेरित गर्नुपर्छ, कानुनमा सहजीकरण गर्नुपर्छ, कानुन निर्माणमा सो अनुकूल बनाउनुपर्छ र मात्रै हामी देशलाई अगाडि बढाउन सक्छौँ। कानुनमा टाइट गरेर र लगानीकर्ताहरूलाई दुःख दिएर सताएर देशको विकास हुने होइन। हाम्रो ब्युरोक्रेसी कर्मचारी तन्त्र, यति अन्तिम कुरा भनौँ, ले आज जुन ढङ्गले काम गरिरहेको छ यो काममा राजनीतिक नेतृत्वले कमान गर्न नसकेको, मैले सम्माननीय प्रधानमन्त्री हुनुहुन्थ्यो शेरबहादुर देउपा, मैले भनेको थिएँ, सम्माननीय प्रधानमन्त्री त्यो पुष्पकमल दाहाल उहाँलाई भनेको थिएँ, टेबल शासन टेबल टेबलमा भयो, तपाईँहरू शासन गर्नुहोस् भन्ने प्रस्ताव राखेर त्यति बेला टेबल टेबलमा शासन छ अनि फाइल त्यही त्यही अड्किन्छ र देश अगाडि बढिरहेको छैन। हामीले हिजो गल्ती गरेको कुरा आज संविधान संशोधन कुरा उठिरहेको छ। अहिलेको सरकारले राज्य पुनर्संरचनाको एजेन्डा हिजो छुटेको थियो, त्यो एजेन्डामा आज काम गरेर हामी अब सेवा करारमा काम गर्ने जनशक्ति हामीलाई चाहिएको छ। आज फास्ट तरिकाले काम गर्ने जनशक्ति चाहिएको छ है। र यो अब थायी हुने, थायी भइसकेपछि हामीले कुलिङ पिरियडमा पनि फेरि चलखेल गर्ने यो ब्युरोक्रेसी काम लाग्दैन भन्ने त अस्तिको ऐन बनाउँदाखेरि हामीले अनुभव गरिसकेका छौँ। त्यस कारणले हामीले सेवा करारमा काम गरेर दक्ष, योग्य, युवा र छिटो काम गर्ने जनशक्ति निर्माण गर्नुपर्छ। यो भन्ने बाबत म धेरैचोटि दण्डित भएको छु, फेरि पनि देशको आवश्यकता यही हो, मैले भनिराख्नुपर्छ। धन्यवाद।
यस क्षेत्रमा सरोकार राख्नुहुने स्वदेशी तथा विदेशी मित्रगण, पत्रकार साथीहरू, सबैमा मेरो हार्दिक नमस्कार, जय नेपाल। सर्वप्रथम त म यहाँहरूलाई 23औं वार्षिक उत्सवको सो अवसरमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। यहाँहरूले आफ्नो वार्षिक उत्सव उद्देश्यका साथ सफलतापूर्वक सम्पन्न गर्नुहुनेछ भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। यो निजी क्षेत्रको टिपानको उन्नति प्रगतिका कुराहरू गर्दै गर्दा र मुलुकलाई ठुलो सहयोग पुर्याइराखेको, ऊर्जा क्षेत्रमा सहयोग पुर्याइरहनुभएका साथीहरूको कुरा गरिरहँदा म पूर्व उप प्रधानमन्त्री, सिँचाइ मन्त्री, ऊर्जा मन्त्री स्वर्गीय शैलजा आचार्यज्यूलाई स्मरण गर्न चाहन्छु र म हार्दिक समवेदना ज्ञापन गर्न चाहन्छु। उहाँको यस क्षेत्रमा ठुलो योगदान रहेको कुरा मैले भनिरहनु पर्दैन, यहाँहरूले पटक पटक भन्ने गर्नुभएको छ र अघि पनि अध्यक्षज्यूले आफ्नो मन्तव्यका क्रममा उल्लेख पनि गर्नुभएको छ। त्यस दिनदेखिको यस दिनसम्मलाई एकचोटि निहालेर हेर्ने हो भने निजी क्षेत्रको भूमिका अत्यन्तै महत्त्वपूर्ण रहेको छ र सरकारले पनि निजी क्षेत्रलाई साथमा लिएर ऊर्जा क्षेत्रको विकास गरेर अगाडि बढ्ने कुरामा दुविधा नरहेको कुरा म अनुरोध गर्न चाहन्छु। केही समस्याहरू छन्, साथीहरूले समस्याहरू राख्नुभएको छ। समस्याको समाधान समस्या आएपछि हामीहरूले गर्ने हो र हामीहरू पटक पटक भनेका छौँ, दुईटा ठुला दल समेत मिलेर बनेको यो सरकार मजबुत सरकार भएका कारणले जहाँनिर समस्या आउँछन् ती समस्याको सम्बोधन गरेर अगाडि बढ्ने हो। तपाईँ हामी सबैलाई थाहा छ, अहिले नेपालको समृद्धिका लागि पनि ऊर्जा क्षेत्र पहिलो प्राथमिकतामा पर्छ। सरकारको स्पष्ट रोडम्याप छ। अबका 10 वर्षमा हामीहरूले 28,500 मेगावाट पुर्याउँछौँ, अर्थात् झन्डै 25,000 मेगावाट चाहिँ अब उत्पादन गर्छौँ 10 वर्षमा भनेर मार्गचित्र 2081 सरकारले लागू गरेको, सामान्य प्रधानमन्त्रीको ज्यूको केपी शर्मा ओलीज्यूको नेतृत्वमा बसेको मन्त्री परिषदले यो रोडम्यापलाई अगाडि बढाएको हो। त्यसो भएका कारणले समस्या आज मात्रै भएको होइन, केही धेरै खण्डन गर्न म चाहन्न। पूर्व मन्त्रीज्यूले केही कुराहरू राख्नुभयो, प्रश्न त मसँग नि होला नि, 12-12 वर्षसम्म यो मन्त्रालय चलाउँदा के गर्नुभयो भनेर मैले सोधेँ भने के भन्नुहुन्छ? अहिले भर्खर एक वर्ष भयो मैले यो मन्त्रालय सम्हाल्दै गरेको। अहिले 3200 मेगावाट भनेर भन्दै गर्दा यो वर्ष हामीहरू 3600 मेगावाट क्रस गऱ्यौँ भन्ने ठाउँमा पुगेका छौँ। अर्को वर्ष 1000 मेगावाट थप्छौँ। प्रष्ट उद्देश्यका साथ काम गरिराखेका छौँ। मार्गचित्रमा उल्लेख गरिरहेको छ, अर्को वर्ष एक वर्ष 1000 मेगावाट थपौँला, तेस्रो वर्ष लाग्दै गर्दा 2500 मेगावाटभन्दा बढी थपिएला। यस अनुसार मार्गचित्रमा उल्लेख भए बमोजिमै कार्ययोजना प्रष्ट छ र त्यसै अन्तर्गत हामी काम गरिराखेका छौँ। वनका समस्याहरू छन्। अहिले हामीहरूले भर्खरै निर्णय गरेर वन मन्त्रीज्यू यहीँ हुनुहुन्छ, वन मन्त्रीज्यूहरू सचिवज्यूहरू समेतको पटक पटक हामीहरूले मिटिङ गरेर र के के कुरामा परिमार्जित गर्नुपर्ने हो परिमार्जित गरेर तपाईँहरूकै सरसल्लाहमा अप्ठ्यारा कुराहरूलाई परिमार्जन गर्दै लगिएको कुरा म यहाँ राख्न चाहन्छु। अहिले भर्खरै हामीहरूले निर्णय गरेर 200 मेगावाट क्षमतालाई EIA गर्न नपर्ने अर्थात् आई गरे पुग्ने भन्ने कुरालाई छिटो छरितो गर्नलाई यही मार्गचित्रलाई पहिल्याउनका लागि ऊर्जा मन्त्रालयले निर्णय गरेर वन मन्त्रालयलाई अनुरोध गरिराखेका छ। त 10,000 मेगावाट बिक्री गर्ने भारतमा भन्दै गर्दा बेच्नुहुन्न भनेर मुद्दा हालेको पनि हामीहरूले थाहा पाएकै छौँ। सम्मानित अदालतले त्यसका विषयमा केही निर्णय गरेको छ। त्यसको पूर्ण पाठ आउँदै गर्दाखेरि फेरि अझ प्रष्ट भएर आउने कुरा म निवेदन गर्न चाहन्छु। लामो समयदेखि पिपिए रोकिएकै हो। पिपिए आउने बित्तिकै हामीहरूले 5000 मेगावाट पिपिए गर्ने भनेर खोलेका छौँ। किन गरेको भन्दा झन्डै 4700 मेगावाट चाहिँ पाइपलाइनमा रहेछन्, अर्थात् पिपिए गर्नलाई तयारी अवस्थामा बसेको रहेछन्। त्यहाँसम्म आउँदा पनि त केही खर्च भएकै हुन्छ, फेरि अर्कातिर रोड म्यापलाई हामीले पछ्याउनु छ। त्यो गर्दै गर्दा अरू 300 थपिदिएपछि 5000 मेगावाटको विद्युत पिपिए गर्न सकिन्छ। यस हिसाबले अगाडि बढ्नुपर्छ भनेर प्रष्ट रूपमा सरकार अगाडि बढेको छ। बजेटका बेला टेक एन्ड पे भन्ने शब्दका विषयमा हामीले निकै चर्चा गऱ्यौँ। हाम्रो काहीँ कतै बुझाइको समस्या भएको हो। सम्मान्य प्रधानमन्त्रीज्यूले पनि भनेको के मात्रै हो भने हामीले उत्पादन गरिराखेको ठाउँमा लगानी भएको हुन्छ, त्यहाँ ट्रान्समिसन लाइन पुगेको छ कि छैन त्यसको सुनिश्चितता गरेर मात्रै पिपिए गर्नुहोस् है, अर्थात् निर्माण गर्न दिनुहोस् है भन्ने बुझाइलाई काहीँ कतै शब्दमा तलमाथि भएको हो, त्यसको करेक्सन भइसकेको छ। र ट्रान्समिसन लाइनका लागि पनि हामीहरूले निजी क्षेत्रलाई समावेश गरेर अगाडि बढाउने भनेर कामै सुरु भइसकेको अवस्था छ। अब केही समय पछाडि चाँडै प्राधिकरणले 7-8 वटा स्थानको ट्रान्समिसन लाइनलाई निजी क्षेत्रलाई समावेश गरेर अगाडि बढ्ने उद्देश्यका साथ काम भइराखेको कुरा म अनुरोध गर्न चाहन्छु। नियमन आयोगको अध्यक्षज्यू यहीँ हुनुहुन्छ। सरकारले एक्लै लगानी गर्न सक्दैन। हामीहरूले यो 10 वर्षमा यस क्षेत्रमा 64 खर्ब रुपियाँ लगानी गर्नुपर्छ। त्यसो भएका कारणले निजी क्षेत्रको अझ बढी आवश्यकता छ र सबै क्षेत्रमा आवश्यकता छ भन्ने दृष्टिकोणका साथ ट्रान्समिसन लाइनमा पनि निजी क्षेत्रलाई विलिङ चार्ज लिएर प्रति युनिट कति पैसा दिने त्यसको दर रेट तय गरेर लगभग टुङ्गिसकेको अवस्था छ। चाँडै ट्रान्समिसन लाइनमा पनि निजी क्षेत्रको सहभागितामा विकास हुने कुरा यहाँलाई म अनुरोध गर्न चाहन्छु। त्यति मात्रै होइन, हामीहरूले चाँडै प्राधिकरणले मात्रै किन्ने बेच्ने गर्ने कुरा होइन, हाम्रा आन्तरिक खपतहरू छन्। हाम्रा आन्तरिक खपतहरूलाई व्यवस्थित गरेर हामीसँग उब्रिएको ऊर्जा बिक्री गरेर समृद्ध देखेका हौँ हामीहरूले। कुर्सीमा बस्दा एउटा कुरा, बाहिर जाँदा अर्को कुरा भन्ने हुँदैन। मुलुकको हित केमा छ भन्ने कुरा हेर्नुपर्ने सक्छ। हामीले आफ्नो आवश्यकता पनि परिपूर्ति गर्ने हो र बिक्री पनि गर्ने हो। बिक्री गर्न थालेका पनि छौँ। नत्र भने हामीले आयात मात्रै गरेको भए अहिले 17 अर्ब पैसा यसै वर्ष तिर्नु पर्थ्यो। त्यो व्यापार घाटालाई सन्तुलनमा गरेर नाफा गराएर हामीले आफ्नो उब्रिएको विद्युत, त्यसकारणले हामीले बर्खायाममा मात्रै बेचेका हौँ, उब्रिएको विद्युत बिक्री गरिराखेका छौँ। हामीले भर्खरै बङ्गलादेश बिक्री गऱ्यौँ, पोहोर एक दिन बिक्री गऱ्यौँ, अहिले फेरि बर्खायामको मात्रै बिक्री गर्ने भएका कारणले फेरि बिक्री सुरु गरेका छौँ। हामीसँग उब्रिया छ। अब लोड सेडिङको अन्त भइसकेको अवस्था छ। काहीँ काहीँ बत्ती बेला बखत जाने कुरा ट्रिपिङका कारणले हो। हिजो क्षमता भएको ट्रान्समिसन लाइनहरू जडान गर्नु पर्थ्यो नि, त्यो नगरेका कारणले हो। त्यसको स्तर उन्नति गर्नुपर्ने आजको आवश्यकता छ।
हिजो किन गर्नु भएन भन्ने मात्र प्रश्न होइन, आज गर्नुपर्नेछ। हामी त्यतातिर लागेका छौँ, सबैको साथ सहयोग चाहिएको छ। सरकारमा बस्ने या बाहिर बस्ने हामी सबै मुलुकका नागरिक होलाउने, सबैको दायित्व बन्छ। त्यसो भएका कारणले प्रष्ट उद्देश्यका साथ, स्पष्ट उद्देश्यका साथ यस क्षेत्रको विकासलाई अगाडि बढाएको कुरा म यहाँहरू समक्ष निवेदन गर्न चाहन्छु। हामीहरूले साथीहरूले कुरा गर्नुभयो, आरसिओडीको समस्या छ, समस्या त्यसका लागि हामीहरूले कमिटी नै गठन गरेर आरसिओडी पनि प्रोजेक्टको अवस्था हेरेर थपिदिने भनेर निर्क्योल गरिराखेका छौँ। त्यसो भएका कारणले के के समस्या हो त, भूमि प्राप्तिको लागि के समस्या हो हामीसँग, त्यसका लागि कानुन परिमार्जित गरेर हामी अगाडि बढ्छौँ। ऐनमाथि छलफल भइराखेको छ, ऐन ल्याउनै हुँदैन भन्ने कुरा त्यति राम्रो कुरा होइन। समय अनुकूल हाम्रा कानुनहरू परिमार्जित गर्दै जानुपर्छ र पटक पटक निजी क्षेत्रका साथीहरूलाई पनि भनिएको छ, कहाँनिर समस्या, आउनुहोस् बसौँ, छलफल गरौँ। परिमार्जित नहुने कुरा भएको भए ऐन किन ल्याउनु पर्थ्यो? परिमार्जित हुन्छ, सम्भव छ र मुलुकको हित अनुकूल कानुन निर्माण हुन्छ। आफ्नो मुलुकलाई हेरेर कानुन निर्माण हुने भएका कारणले यहाँ तर्सिनुपर्ने, आत्तिनुपर्ने कुरा छैन। बरु तपाईँहरूले देखेको समस्या यहाँनिर छ भन्ने लाग्यो भने लिएर आउनुहोस्, हामी समावेश गरेर लिएर अगाडि बढ्छौँ। मुलुकको हितका निमित्त सरकार जहिले पनि खुल्ला छ, सबैसँग छलफल सल्लाह गरेर अगाडि बढ्न चाहन्छ। नभए हाम्रा उद्देश्यहरू त्यसै प्राप्ति हुँदैन। हामी बेरोजगारीका कुरा गरिराखेका छौँ। अहिले भर्खरै यही 28,500को रोडम्यापलाई पछ्याउने हो भने पनि लाखौँ मान्छेले रोजगारी सिर्जना, यहीँ सिर्जना हुने कुरा, रोजगारी प्राप्त गर्ने कुरा म निवेदन गर्न चाहन्छु। मैले भनिरहनु पर्दैन, यहाँहरू जान्ने हुनुहुन्छ, विज्ञ हुनुहुन्छ, धेरै साथीहरू हुनुहुन्छ यहाँ, सबलाई थाहा छ। त्यसकारणले रोजगारी सिर्जना गरिन्छ र ऊर्जा क्षेत्रको विकास गर्दाखेरि ऊर्जाको बत्ती बाल्ने मात्रै कुरा होइन, त्यो विकास सँगसँगै थुप्रै विकास निर्माणका कुराहरू एकैचोटि सञ्चालन भइराखेको कुरा हामीहरूले देखिराखेका छौँ। एउटा हाइड्रो पावर डेभलप गर्दै गर्दा त्यहाँ स्कुल बनिएको छ, त्यहाँ बाटो बनिएको छ, त्यहाँ खानेपानी पुर्याइएको छ, त्यहाँ स्वास्थ्य चौकीहरूको निर्माण भएको छ, अस्पतालहरू बनेको छ। यसरी सामाजिक क्षेत्रमा पनि यस क्षेत्रले सहयोग पुर्याउँदै आएको हुँदाखेरि म प्रशंसा पनि गर्न चाहन्छु। त्यसो भएका कारणले त्यहाँ साना ठुला रोजगारीको सिर्जना भएको छ, सबैले अवसर प्राप्त गरेका छन्। त्यस कारणले म के आग्रह गर्न चाहन्छु भने विकास समयको माग हो, कसैले रोकेर रोकिँदैन, अल्मलिन सक्छ, अल्मलिन धेरै बेर दिन हुँदैन, बुझाइ फरक पर्न सक्छ, बुझ्नेले बुझाइदिन पनि पर्ने हुन सक्छ। त्यतातिर लागौँ, म आग्रह गर्न चाहन्छु। र जे जे समस्याहरू छन् छलफल गरेर समस्याको समाधान बोकेर अगाडि जान सकिन्छ। हामीसँग रहेका दुईटा विशाल देशहरूले गरेको प्रगतिलाई हेरेर हामीले कहाँ कहाँ काम गर्न सक्छौँ भनेर छलफल गर्न सकिन्छ। हामीले सरकारसँग पनि यस क्षेत्रमा विकासका लागि अनुरोध गरिराखेका छौँ, भारत सरकारसँग पनि सहयोगको गरेर सहयोग मागेरै काम गरिराखेका छौँ। त्यहाँका निजी क्षेत्रका थुप्रै कम्पनीहरू पनि आएर यहाँ काम गरिरहनु भएकै छ। त लगानीको सुरक्षा कसरी हुन्छ, लगानीको सुरक्षा कसरी गर्न सकिन्छ भन्ने कुरा सरकारले सोच्नुपर्छ र सोचिराखेको कुरा म आग्रह गर्न चाहन्छु। अघि मैले भने नि, काहीँ कतै बुझाइको कमी हुनसक्छ, ती बुझाइका कमीहरूलाई प्रष्ट पारेर अगाडि बढ्ने। साथीहरूले कुरा उठान गर्नुभयो, हामीले आइपिओ चाहिँ जारी गर्न सकेनौँ। यो पुँजी निर्माण गर्ने कुरा हो, पुँजी चलायमान गर्ने कुरा हो। आइपिओ रोक्नुपर्छ भन्ने मलाई लाग्दैन। त्यसमा के समस्या भयो छलफल गर्न सकिन्छ। त्यसो भएका कारणले यस क्षेत्रको विकासका लागि यहाँहरू जसरी लाग्नु भएको छ, आज 23औँ साधारण सभा गर्दै हुनुहुन्छ। व्यापक रूपमा छलफल गरेर यहाँहरूले सरकारसँग मन्त्रालयसँग आएर बसेर समस्याका विषयमा कुरा गर्न सकिन्छ। समस्याहरू लिएर आउनुहोला, तपाईँहरूसँग हातेमालो गरेर यस सरकारले काम गर्ने कुरा म प्रतिबद्धता जाहेर गर्न चाहन्छु। र आरसिओडी पनि तपाईँहरूले धेरैचोटि भन्नुभएको छ, चाँडै यसलाई चाहिँ थप गरेर अगाडि बढ्ने गरेको काम भइराखेको कुरा म निवेदन गर्दै अन्तमा हामी मिक्स इनर्जीको विषयमा पनि लागिराखेका छौँ। त्यसो भएका कारणले हामीहरूले सोलरका कुरा गरिराखेका छौँ। सोलर पावरका लागि पिपिए पनि भइराखेको छ। हाइड्रोजनका विषयमा पनि अहिले बजेटमै व्यवस्था गरिएको छ। विन्डको विषय के हो छलफल गर्न सकिन्छ, किन अगाडि भएनन्, यसमा पनि प्रयोग गरेर अगाडि बढ्न सकिन्छ। यस क्षेत्रको विकासका लागि सरकार खुल्ला छ र यहाँहरूसँग सधैँ हातेमालो गरेर अगाडि बढ्ने कुराको प्रतिबद्धता पुनः जाहेर गर्दै फेरि पनि अन्तमा म यहाँहरूको 23औं वार्षिक उत्सव सफलताका साथ उद्देश्य परिपूर्ति हुने गरी सम्पन्न हुन सकोस् शुभकामना व्यक्त गर्दै आफ्ना भनाइहरू अन्त गर्ने अनुमति चाहन्छु। हस् त, धन्यवाद। जय नेपाल। नमस्कार।